आत्मसमर्पण गरेको छ। नेपालका पोलिटिसियनहरू त कति कमजोर रहेछ देख्नु होइन, गृहमन्त्री भएका उपप्रधानमन्त्री भएका मान्छे थुनिन पर्दो रहेछ नि। तपाईँलाई डिपार्टमेन्ट स्टोरको नेपालमा 16,000 मान्छेलाई रोजगारी दिने मान्छे त थुनिन पर्दो रहेछ नि। त्यही काम गरेको व्यक्तिलाई त अदालतले छोडिदेऊ बाबु भनेर सम्मान गर्दो रहेछ नि। विधिको शासन छ भन्नुहुन्छ कि छैन कि भन्नुहुन्छ, वा पैसाको शासन भन्नुहुन्छ कि, वा पैसाले सबैलाई किन्न सकिन्छ कि भन्नुहुन्छ, जे अर्थ लाए पनि हुन्छ, तपाईँहरू मभन्दा जान्ने हुनुहुन्छ। भोलि तपाईँलाई हामीले यो गर्न भएन भन्दै भन्दै ठुलो कुरा गर्छ चन्द्र भण्डारी, पाए आफैले लिन्छ भनिदिन्छ, अब के गर्नुहुन्छ? चन्द्र भण्डारीले जितिरहनुपर्छ भन्ने के छ? मुलुक बन्नु पर्यो नि। आफ्नो पार्टीभित्र परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तन गर्नुपर्छ, दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ, त्यागमा परिवर्तन गर्नुपर्छ। त्याग्न पर्ने अहिले नेताहरूले थोरै लोभ त्याग गर्ने, कर्मचारीहरूले छिटो छिटो काम गरिदिने बित्तिकै यो मुलुक बन्न सक्छ। जीवन त्याग गर्न त पर्दैन नि, तर पनि हामीले यति गर्न सकेका छैनौँ। काङ्ग्रेस आफ्नो पार्टीभित्र लडेर हामीले गराउन सकेनौँ भने हामीले ल्याएको परिवर्तन सीमित व्यक्तिहरूका निम्ति हुन्छ, मुलुकको लागि, मुलुकको जनताको निम्ति हुन सक्दैन। यो नै सबैभन्दा ठुलो कुरा। नक्सा जारी गऱ्यौँ, देशभरि दीपावली मनायौँ, देशमा सर्वसम्मत हामीले जारी गऱ्यौँ। तपाईँलाई कुनै न पहाड न तराई न हिमाल कोही भएन, सबै मिलेर गऱ्यौँ। तर त्यो नक्सा परराष्ट्र मन्त्रालयको सानो दराजभन्दा बाहिर जान सकेन, विदेश जान सकेन। कसको काम गर्दा रहेछ? त्यसकारण हामीले नेपालभित्र नेपाली खोज्न पर्ने तड्कारो आवश्यकता पनि पर्यो। अब राजा ल्याउनुपर्छ भन्न लाग्नुभएको छ, एक थरी साथीहरूले प्रदेश खारेजी गर्न पर्ने लाग्नुभएको छ। यो नेपालमा तड्कारो रूपमा उठेका मुद्दा हुन्। हामी समय सन्दर्भिक अनुसार हामीले यसलाई कुराहरूलाई छलफल गर्दै के राम्रो हुन्छ भन्ने कुरा, यसलाई हिन्दू भने, कतिले क्रिस्चियन भने, कतिले इसाई भने, यो विश्वमा आएको बहकाव हो, विश्वमा आइरहेको छ नि। हाम्रो भारत छ नजिक, त्यहाँ एउटा चलिरहेको छ, त्यसको प्रभाव नेपालमा पर्छ। त्यसकारण यसको बारेमा धेरै गहिरिएर आपसमा विमति गर्ने कुरा होइन यो। हामीले यो गाडी चढ्दैनौँ, जनताहरू सडकमा हिँड्ने, हामी गाडी चढ्ने, हामी गाडी लिन्न भन्नुभयो, उहाँहरूले गाडी लिनु भएन। अर्कोचोटि चुनावमा जनताले उनलाई हराइदिए। पाउँदैन, हामीले किन किसानी गर्छौँ? यस्ता प्रश्नहरू हामीलाई किसानहरूले गर्छन्। यसकारण चारैतिर यो स्थिति छ। यो स्थितिको समाधान गर्नलाई सबै राजनीतिक पार्टीले आफ्नो पार्टीभित्र परिवर्तन गर्नुपर्छ, सोचमा परिवर्तन गर्नुपर्छ, दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ, त्यागमा परिवर्तन गर्नुपर्छ। अहिले धेरै दुःख छैन। अहिले शहीदहरू गङ्गालाल, शुक्रराज, धर्मभक्त, दशरथ चन्द बन्दी जस्तो होइन नि, जीवन त्याग्न पर्ने। अहिले नेताहरूले थोरै लोभ त्याग गर्ने, कर्मचारीहरूले छिटो छिटो काम गरिदिने बित्तिकै यो मुलुक बन्न सक्छ। जीवन त्याग गर्न त पर्दैन नि, तर पनि हामीले यति गर्न सकेका छैनौँ। अब हामीले नेतृत्व लिनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अब यो मुलुकमा यो मुलुक बिगार्नेहरू, यो मुलुकलाई शोषण गर्नेहरू जोसुकै भए पनि कानुनको दायराभित्र आउनुपर्छ र कारबाही हुनुपर्छ। र वरिपरि गरिब राखेर बिचको धेरै ठुलो घर अब धेरै दिन टिक्दैन भन्ने सन्देश हामीले दिनुपर्छ, तब मात्रै हामी उठ्नुपर्छ। त्यो कुरा कङ्ग्रेसले आफूभित्र पार्टीभित्र गर्नु पर्यो। नेताहरू युवाहरू छन्, युवाहरूले भन्नु पर्यो नि आफ्नो पार्टीभित्र, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, आफ्नो पार्टीभित्र लडेर हामीले गराउन सकेनौँ भने हामीले ल्याएको परिवर्तन सीमित व्यक्तिहरूका निम्ति हुन्छ, मुलुकको लागि, मुलुकको जनताको निम्ति हुन सक्दैन। यो नै सबैभन्दा ठुलो कुरा हो ऋषिजी, सबैभन्दा मेजर कुरा यही हो। त्यसकारण नेपालभित्र नेपाल खोज, अब नेपालभित्र नेपाली पनि खोज। यसको अर्थ के हो? अत्यन्तै ठुलो कुरा हो। हामीले नेपालमा नेपालको नक्सा जारी गऱ्यौँ, देशभरि दीपावली मनायौँ, देशमा सर्वसम्मत हामीले जारी गऱ्यौँ। तपाईँलाई कुनै न पहाड न तराई न हिमाल कोही भएन, सबै मिलेर गऱ्यौँ। तर त्यो नक्सा परराष्ट्र मन्त्रालयको सानो दराजभन्दा बाहिर जान सकेन, विदेश जान सकेन। कसको काम गर्दा रहेछ? त्यसकारण हामीले नेपालभित्र नेपाली खोज्न पर्ने तड्कारो आवश्यकता पनि पर्यो।
तब मात्रै हामीले यो मुलुकको विकास गर्न सक्छौँ, यो मुलुकलाई अगाडि बनाउन सक्छौँ, तब मात्रै समृद्धिको हामीले कल्पना गर्न सक्छौँ। समृद्धिका कुरा गर्ने, आफ्नो समृद्धि खोज्ने, विकासका कुरा गर्ने, आफ्नो घर बनाउने विकासका कुरा गर्ने, भाइचाराका कुरा गर्ने, आफ्नो परिवारका कुरा गर्ने भनेर अब यो मुलुक बन्न सक्दैन भन्ने मलाई यही लागेको छ। त्यसकारण अब हामी सबै मिलौँ, आफ्नो पार्टीहरू सुधारौँ, आफ्नो पार्टीभित्र विकृतिका विरुद्ध लडौँ र एकचोटि यो मुलुकलाई अब विश्वको सामान्य सम्पन्न मुलुक बनाऊ, यही अभियानमा हामी लाग्नुपर्छ। र कङ्ग्रेसको महासमितिको बैठक पनि भइरहेको छ। यो बैठकमा हामीले दस्तावेजहरू बनाउँदा, कार्यक्रमहरू ल्याउँदा जनतासित जोडिएका, किसानसित जोडिएका, साम्राज्य राज्यका संरचनाहरूसित जोडिएका कुराहरूलाई पनि हामीले अगाडि बढाउँछौँ। यही हो। धन्यवाद। अरू ऋषिजी केही छ भने भन्नु। अब हिन्दू राष्ट्र नेपालका अधिकांश सनातनसित सम्बन्धित छन्। सनातन एउटा अम्ब्रेला हो, सनातनसित जन्मिन्छन्। म पनि त्यस्ता विश्वास गर्दछु र मैले ईश्वर मान्दा पशुपतिमा पूजा गर्न जान्छु, चाहे किराँतेश्वर महादेव भनौँ, चाहे विश्वकर्मा महादेव भनौँ, जेसुकै भने पनि हामीसित जोडिएको छ, पशुपतिमा जान्छौँ। तेस्रो हाम्रो लक्ष्य, त्यो धर्मको लक्ष्य परोपकार पुण्याय पापाय परपरम हुन्छ र हाम्रो कल्चर चाहिँ नि हिन्दू कल्चरसित जोडिएको छ। त्यसकारणले यसलाई हामीले कसैलाई प्रतिबन्ध लगाउन पनि सक्दैनौँ, कसैलाई नगर भन्न पनि सक्दैनौँ। यो सबै आफ्नो वैयक्तिक अधिकार हो। त्यसै अन्तर्गत नेपाली कङ्ग्रेसका शङ्कर भण्डारीजीको नेतृत्वमा 22 जना केन्द्रीय सदस्यले यसलाई लेख्नुभएको छ। यसलाई नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ भन्ने अभियानमा लाग्नुभएको छ। एक थरी साथीहरूले अब राजा ल्याउनुपर्छ भन्न लाग्नुभएको छ, एक थरी साथीहरूले प्रदेश खारेजी गर्न पर्ने लाग्नुभएको छ। यो नेपालमा तत्कालो रूपमा उठेका मुद्दा हुन्। हामी समय सन्दर्भिक अनुसार हामीले यसलाई कुराहरूलाई छलफल गर्दै के राम्रो हुन्छ भन्ने कुरा यसलाई विचार विमर्श गर्दै जान्छौँ। तर अहिले भर्खरै संविधान संशोधनका कुराहरू गर्नुपर्छ, यो सबै गर्नलाई अहिले नेपालको राजनीतिक नेतृत्व अत्यन्तै कमजोर छ। यति बेला हामीले थोरै पनि संविधान संशोधनका कुरा गर्न थाल्यो भने अहिलेसम्मको प्राप्त गरेको सबै उपलब्धि गुम्न सक्छ। तर हामी सबैले उठाएका कुराहरूलाई, भावनाहरूलाई, विचारहरूलाई हामीले सनातनी हिसाबले सम्बोधन गर्दै अगाडि बढ्छौँ।
हिन्दू राष्ट्रको पक्षमा हो हजुर चाहिँ ठ्याक्कै भन्नु पर्दा
हेर्नु, अहिले मैले कस्तो छ भने हामीले बनाएको संविधानमा हामीले जानेर होस् नजानेर धर्मनिरपेक्षता बनाएको, हामीले गरेको सिग्नेचर हो नि। हामी यसको बारेमा समीक्षा गर्दै जान्छौँ। अहिले म हिन्दूहरू आफ्नो कुबाभित्र छ, इसाईहरू आफ्नो कुबाभित्र छ, अर्को चाहिँ नि मुस्लिमहरू आफ्नो कुबाभित्र छ। हामीले आफ्नो कुबाभित्रबाट हामीले कुरा गरेका छौँ। त्यसकारण हामीले अचानकको परम्पराका कुराहरूलाई हामीले विरोध गर्नु पनि छैन। तर अहिले हामीले भर्खरै संविधान परिवर्तन गर्ने अवस्थामा पनि हामी छैनौँ। त्यसकारण आफूलाई आएको बाटोलाई यो हो यो होइन भनेर हामी सत्तामा जानी जानी जनताको मत ल्याउने भएको हुनाले हामीले सबैको कदर, सबैको भावनाको कदर गर्न पनि हाम्रो दायित्व हो। यसरी नै हामीले बुझ्नुपर्छ।
होइन, यो अलि दोधार्ने कुरा जस्तै भएन र?
यो दोधारी नै कुरा हो, यो दोधारै कुरा हो।
फेरि तपाईँको आफ्नो धारणा के हिन्दू राष्ट्र हुनुपर्छ वा धर्मनिरपेक्षताले के असर गरेको छ?
मैले तपाईँलाई भने म अब सुन्नु, अब यो हामीले बनाए धर्मनिरपेक्षतामा हामीले सिग्नेचर गरेका हौँ नि।
होइन, योबाट के असर भएको छ, किन हिन्दू राष्ट्र चाहियो?
अब अहिले कतिले धर्म सापेक्ष भने, कतिले हिन्दू भने, कतिले क्रिस्चियन भने, कतिले इसाई भने, यो विश्वमा आएको बहकाव हो, विश्वमा आइरहेको छ नि। हाम्रो भारत छ नजिक, त्यहाँ एउटा चलिरहेको छ, त्यसको प्रभाव नेपालमा पर्छ। त्यसकारण यसको बारेमा धेरै गहिरिएर आपसमा विमति गर्ने कुरा होइन यो। हामी आफ्ना धर्म छन्, आफ्ना संस्कृति छन्, तर एउटा कुरा हो कि एउटाको धर्मलाई अर्काको धर्मले अकुपाई गर्न पाइँदैन, लथालिङ्ग गर्न पाइँदैन। यतिमै बुझ्नु होला यति कुरा। ल हेर्नुहोस्, एउटा कुरा छ, मैले अस्ति शिक्षा समितिमा पनि भनेको छु।
अमेरिकाको पूर्व राष्ट्रपति रेगन राष्ट्रपति हुँदाखेरि उनीसित आफूसँगै पढेका दुईजना युवाहरूमध्ये, साथीहरूमध्ये एउटालाई न्यायाधीश बनाउनु पर्ने भयो। उनले न्यायाधीश बनाए। अर्को साथीले के भन्यो भने, यसले त मसित 10 कक्षा पढ्दा यसले गाँजा खाएको भनेपछि न्यायाधीश बनेको मान्छेलाई 10 कक्षा पढ्दा गाँजा खाए बापत उसलाई निकाल्न पर्यो, न्यायाधीश बन्न सकेन। आजभन्दा 2 हप्ता अगाडि हङ्गेरीमा दुराचार गरेको अभियोग लाएपछि त्यो व्यक्तिलाई छोडिदिएको भनेर हङ्गेरीको राष्ट्रपतिले राजीनामा गर्नु पर्यो, उहाँले राजीनामा दिनु पर्यो। हाम्रो समाज नैतिक रूपले चलोस् भन्नका निम्ति हामी लागेका छौँ। हाम्रो समाज हामीले सोचे जस्तो आरोप लाउने बित्तिकै राजीनामा दिने होइन, आरोप लाउने बित्तिकै त ग्रेड थपिन्छ भन्ने सिस्टम डेभलप भएको छ नि। हामीले बनाएको कसैलाई आरोपित नबनोस्, मुलुक चलाउने मान्छे इमान्दार होस्, स्वच्छ होस्, उसले चाहिँ नि मुलुकलाई हेरोस् भन्ने हाम्रो कामना हो। त्यतातिर मुलुक गइरहेको छैन, त्यसलाई उल्टोतिर गइरहेको छ, त्यसलाई हामी सुल्टोतिर लिएर जानुपर्छ भन्ने अभियान हो। हामीले के गर्यौँ त उहाँलाई सोध्न पर्यो। मेरो सिद्धान्त, मैले भनेको सिद्धान्त त्यही हो जे मैले भने, हङ्गेरीको र अमेरिकाको न्यायाधीश छान्ने हो, मेरो सिद्धान्त हो।
त्यो त यहाँले नैतिकताको उदाहरण।
नैतिकता भएकालाई त सबै मिलेर हराउँछन् नि। तपाईँले एउटा कुरा भन्नु, प्रदीप गिरीजी अहिले हामीसित हुनुहुन्न नि। हाम्रो देशमा मान्यहरूलाई गाडी किन्ने दिने भनेर निर्णय भयो है, त्यसको विरोध गर्नुभयो भने शैलजा आचार्यले विरोध गर्नुभयो, प्रदीप गिरीले विरोध गर्नुभयो, भीमबहादुर तामाङले विरोध गर्नुभयो, नारायणमान मिचुच्चेले त्यसको विरोध गर्नुभयो, विदुर पौडेलले विरोध गर्नुभयो। हामीले यो गाडी चढ्दैनौँ, जनताहरू सडकमा हिँड्ने, हामी गाडी चढ्ने, हामी गाडी लिन्नौँ भन्नुभयो। उहाँहरूले गाडी लिनु भएन। अर्कोचोटि चुनावमा जनताले उनलाई हराइदिए। सुरुवात त जसले गाडी चढ्छ, जसको ठुलो घर छ, जसले पैसा दिन्छ उही ठुलो भयो नि। त्यस कारण समाज त हामीले बिगारेका छौँ नि त, त्यस कारण सुरुवात त्यहीँबाट भयो। यसरी पनि हामीले बुझ्नुपर्छ। अब यसको विरोध गर्न छ, यसलाई सुधार्न छ, हामीलाई कति दुःख छ भन्नुहोस् त। भोलि तपाईँलाई हामीले यो गर्न भएन भन्दै भन्दै ठुलो कुरा गर्छ चन्द्र भण्डारी, पाए आफैले लिन्छ भनिदिन्छ, अब के गर्नुहुन्छ?
भनेपछि मुलुकमा विधिको शासन छैन, विधिको शासन थियो भने बालवाला मन्त्रीको हातमा हथकडी लाग्थ्यो, यही होइन?
नेपालमा विधिको शासनका निम्ति हामी लडेका हौँ। विधिको शासन नभए पार्लियामेन्ट हुने छैन। तर नेपालको कानुनले आत्मसमर्पण गरेको छ। नेपालका पोलिटिसियनहरू त कति कमजोर रहेछ देख्नु होइन, गृहमन्त्री भएका, उपप्रधानमन्त्री भएका मान्छे थुनिन पर्दो रहेछ नि। तपाईँलाई डिपार्टमेन्ट स्टोरको नेपालमा 16,000 मान्छेलाई रोजगारी दिने मान्छे त थुनिन पर्दो रहेछ नि। त्यही काम गरेको व्यक्तिलाई त अदालतले छोडिदेऊ बाबु भनेर सम्मान गर्दो रहेछ नि। विधिको शासन छ भन्नुहुन्छ कि छैन कि भन्नुहुन्छ, वा पैसाको शासन भन्नुहुन्छ कि, वा पैसाले सबैलाई किन्न सकिन्छ कि भन्नुहुन्छ, जे अर्थ लाए पनि हुन्छ, तपाईँहरू मभन्दा जान्ने हुनुहुन्छ। होइन होइन, गल्ती मैले के गर्नुपर्छ भनेर मैले सबैभन्दा नेपालमा रोड म्याप ल्याएको मैले होला। कहिले मैले कस्तो मुलुक बनाऊ, मुलुक बनाउँदा विधिको तरिकाले जाउँ, जसले गल्ती गर्छ उसलाई कानुनी दायराभित्र ल्याउँ। सबैभन्दा ठुलो कुरा यही हो एउटा सबैभन्दा पहिले। दोस्रो, आर्थिक रूपले नेपाल बिग्रियो भने आर्थिक रूपबाट बिग्रँदा नेपालमा पैसा ल्याउने बाटो छ, हामीसित पैसा छ जति पनि। हाम्रा युवाहरू जो विदेश गएका छन् त्यो विदेशमा गएका युवाहरूको पैसा एउटा ब्याङ्कबाट ल्याउँ र ओल्ड ब्याङ्कलाई तिर्ने ऋण ब्याज तिर्ने पैसा तिनको खातामा राखिदेऊ, खरबौँ पैसा नेपालमा आउँछ, त्यसले नेपालको विकास गरौँ। चल्दै नचल्ने एयरपोर्टहरू ऋण खोजेर बोलाउन पर्दैन, मैले भने पनि त्यो पैसा ल्याउँ। त्यो पैसा ल्याउने बित्तिकै एउटा विधि बनाउने बित्तिकै त्यो युवा पनि नेपालमा जोडिन्छ, त्यसको पैसाले नेपालमा विकास पनि हुन्छ, उसलाई आम्दानी पनि हुन्छ भने ल अहिलेको भविष्य त हाम्रो बिग्रो, भोलि त हामीलाई हेर्न पर्यो नि भने मैले हेर्दाखेरि भोलिको भविष्य पनि हामी बनाउन सक्छौँ। कसरी भनेर भने मैले भने जन्मदै बित्तिकै एउटा बच्चाको खातामा 5,000 राखिदेऊ, 65 वर्षमा 4,09,66,000 पैसा हुन्छ एउटा व्यक्तिको। आमा बाबु जोड्दाखेरि 8 करोडभन्दा बढी हुन्छ। त्यो पैसाले गर्दा भोलि पेन्सनको समस्या, वृद्धको समस्या, शिक्षाको समस्या, सबै कुरा, स्वास्थ्यको समस्या हल हुन्छ। मैले भने योभन्दा ठुलो कुरा के हुन्छ? त्यति मात्रै भनेन, हामी 36,000 जनप्रतिनिधि छौँ, यसलाई घटाएर 18 आदि गरौँ। हामीलाई 80 जनाभन्दा संसद चाहिएको छैन। समानुपातिकलाई माथिल्लो सदनमा ल्याइदेऊ, विज्ञहरू लैजाउँ, त्यहाँबाट पनि प्रधानमन्त्री हुने गराउँ।
तलकाले विधेयक बनाऊ, प्रदेशलाई हामीले घटाउन सक्दैनौँ, 7वटाबाट घटाउन सक्दैनौँ, तर 16जना मेम्बर बनाउन सक्छौँ, त्यो गराउँ। कर्मचारी तन्त्र छ 1 लाखभन्दा बढी, त्यसलाई घटाइदिउँ, होइन त्यसलाई घटाइदिउँ। डक्टर र इन्जिनियरको दरबन्दी खुलाउँ। जनरल एजुकेसन पढेकाले सबै रजाइ गरेका छन्, त्यहाँ डक्टर ल्याइदेऊ, इन्जिनियर ल्याइदेऊ, गाउँमा डक्टर जान्छ, इन्जिनियर जान्छ, मैले भनेको छु। र योजनाहरू जति सुरु गर्छौँ, 3 वर्ष योजना हो भने 3 वर्षमा सुरु खतम गरौँ, यो मुलुक त्यसै बन्छ त। मैले यो कार्ययोजना धेरै पहिले ल्याएको छु, यति कुरा हो।
तपाईँको पार्टी सबैभन्दा ठुलो पार्टी सत्तामा पनि छ, तपाईँको कुरा तपाईँको पार्टीभित्र पनि सुनवाई नभएको हो कि होइन? तपाईँ बोल्दै जाने कुनै पनि कार्यान्वयन हुन सकेन भने त बोलेको अर्थ पनि नहोला। देशको लागि त कुनै न कुनै विद्रोह त आवश्यक हुन्छ होला नि।
यस्तो कुरा भयो। हेर्नु, एउटा कुराहरू नेपालमा समस्या राजनीतिक नेतृत्वको, यति कुरा तपाईँलाई भने। अब मुलुकमा र नेतृत्वमा पनि परिवर्तन नभइकन यो मुलुक कुनै पनि पार्टी बन्दैन। फेरि नेतृत्व भन्नाले तपाईँले युवा युवा भन्नु होला, त्यो होइन। If you have any dream to achieve, you are the young. यदि तिमी कुनै कुरा मुलुक बनाउने सपना देख्छौ भने तिमी युवा हौ। If you have no any dream, you are not a young. तिमीसित सपना छैन भने तिमी युवा होइनौ। अहिले नेपालमा राजनीतिक व्यक्तिहरूमा मुलुक बनाउने क्षमता बनाउनका निम्ति सपना नदेख्ने धेरै युवाहरूको बाहुल्यता भएर पनि यो मुलुक पछि परेको छ। यो कुरा पनि मान्नु होला।
काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुन्छ अब?
हामी काङ्ग्रेसमा मैले परिवर्तनै गर्न पर्दैन, स्वतः विधानले नै परिवर्तन हुन्छ। अब अरू पार्टीले पनि परिवर्तन गर्नु पर्यो। सधैँ एउटा व्यक्ति रहेर मुलुक बन्द। अमेरिका जस्तो देशमा दुईचोटिभन्दा उठ्न पनि नपाइने, दुईचोटिभन्दा राष्ट्रपति पनि हुन नपर्ने। हाम्रो जस्तो देशमा 46 सालबाट उही हेऱ्यो छ, उही हेऱ्यो छ, उही हेऱ्यो छ, नयाँ न जोस छ न जाँगर छ, न काम गरेको छ।
न काम गरेको छ।
तपाईँले भन्नुहोस् न कस्तो छ भन्नुहुन्छ भने इमोसन ड्राइभ the people भन्छ के, पिपुल ड्राइभ the performance भन्छ। इमोसनै दिन सक्दैन। जस्तै भन्नुहोस्, हामीले तनहुँबाट राष्ट्रपति बनायौँ नि हामीले रामचन्द्रजीलाई, उहाँकै क्षेत्रमा काङ्ग्रेसले हारो, इमोसन दिन सकेन नि। त्यसै हाम्रो लिडरसिपले इमोसन दिन सकेन। इमोसन दिन सक्ने नेतृत्व पनि चाहियो, त्यो नभइकन मुलुक बन्दैन।
डाक्टर साहब, एउटा कुरा नि डाक्टर साहब,
भन्नु यस्तो चुनौती, यस्ता थ्रेटहरू, यस्ता च्यालेन्जेसहरू आउँदा पनि सुध्रन नखोज्ने भनेको त इच्छा शक्ति चाहिँ नि मरे जस्तो लाग्छ मलाई, हराए जस्तो लाग्छ। वा 21औँ शताब्दीमा नेता कस्तो छ भन्ने हुँदैन के, नेताका वरिपरि मान्छे कस्ता छन् भन्ने हेर्नुपर्छ। जस्तै भन्नुहोस् इक्जाम्पल, केपी ओलीजी कति बोल्नुहुन्छ, ज्ञान पनि छ नि उहाँलाई, रामायण महाभारत पूर्वीय दर्शनदेखि सबै गर्नुहुन्छ नि, बोल्नुहुन्छ। तर उहाँले गुठी विधेयक ल्याउँदाखेरि सबै काठमाडौँको नेवार समुदाय सडकमा आयो कि आएन? हो, उहाँका वरिपरि राम्रा मान्छे त रहन्छन्। शिक्षा विधेयक आयो नि, सबै टिचर जति सडकमा आए, 46 सालको जनआन्दोलनभन्दा बढी थियो, आए। भनेपछि नेताका वरिपरि कस्ता कमजोर मान्छे रहेछन्, यिनीसित मान्छे जो रहन्छन् के, जसले बुझ्दै बुझ्दा रहन्छन्। त्यसकारण कि त नेता बदलिनु पर्यो, कि त उनका बुद्धिजीवी विधान विज्ञहरू खाने विज्ञ हुन् कि बनाउने विज्ञ हुन्, यसलाई चेन्ज हुन पर्यो। र हामीले, मलाई के लाग्छ भने तपाईँहरूमा जोस जाँगर छ, हामी यो मुलुक बनाउन सक्छौँ। मैले भनेको छु हामी यो मुलुक 5 वर्षमा बनाउन सक्छौँ। तर हामीलाई युवाले के भन्छ भने, ए बाबा तपाईँले त कर्णालीमा बाटो बनाउनु भयो। मैले भन्छु भाषण गर्दाखेरि म गाउँ गाउँमा बाटो पुऱ्याएँ भन्छु नि मैले। तर हाम्रो युवाले के भन्छ भने, बाबा तपाईँले त गाउँ गाउँमा त बाटो त बुढाउनु भएछ, तपाईँले पुर्याएको बाटो मान्छे धार्ने धराप बन्यो, तपाईँ सुरुङ मार्ग किन बनाउनु होइन भनेर अहिलेको पुस्ताले सोध्छ। अब हामी सुरुङ मार्ग बनाउनु पर्यो, एकीकृत बस्तीमा बनाउनु पर्यो। यो कुरा मैले सदनमा बारम्बार बोलेको छु, तर त्यसमा ध्यानै छैन। मैले पार्टीमा परिवर्तन गरौँ भनेर मैले लागेको हुँ, त्यो पार्टीमा म आफैलाई हराइदिएँ, अब मैले के गर्नु पर्यो?
होइन,
तर पनि हामी निरन्तर लागिरहेका छौँ।
यही अवस्था रहिरह्यो भने त 84मा चन्द्र भण्डारीले गुल्मीबाट जित्ने सम्भावना देखिँदैन होला।
यसरी सोध्नु होइन, मैले कामै गर्न सक्दिनँ, मैले भिजनै लागू गर्न सक्दिनँ भने सधैँ मैले जित्नुपर्छ भन्ने छैन नि त।
नयाँ हो।
गर्ने आउँछ, अरू आउँछ नि, तिमीलाई कुरेर बस्न सक्ने छलछाम गर्न पर्ने छैन। मुलुक गरिब भइरहने, मुलुकले दुःख पाइरहने, नेपाली युवाहरू चाहिँ नि विदेशमा भागिरहन पर्ने।